सुसमाचार रोमाञ्चक छ। जय मसीह। आज बुधबार अप्रिल ३ तारिक चैत्र २० गते। आजको वचनको खण्ड रहेको छ रोमी १:१६ पद, जसमा लेखिएको छ, सुसमाचार विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। साप्ताहिक सेवाको एक दिन एकजना स्त्री मण्डलीमा निदाइछन्। तिनकै नजीक बसिरहेको एकजना मानिसलाई पास्टरले भने, तिनलाई उठाऊ। त्यो मानिसले जवाफ दियो, पास्टर मलाई माफ गर्नुहोस्, तपाईले नै तिनलाई सुत्न दिनुभयो, अब तपाईले नै उनलाई उठाउनुहोस्। वास्तवमै सुसमाचार विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। ग्रीक भाषामा शक्ति शब्दलाई डुनामिस भनिन्छ, जसबाट डाइनामाइट भन्ने शब्द आएको हो। त्यसको प्रभावको विषयमा कुराकानी गर्नुहोस्। सुसमाचारले मानिसलाई सम्पूर्ण रूपमा परिवर्तन गर्दछ। बाइबल शिक्षक चक स्विनडोल भन्छन्, सुसमाचारचाहिँ धर्मशास्त्रीय ढुंगामा उध्याएको तरवार जस्तो हो, जुन वास्तविकता, सान्दर्भिकता र आवश्यकताको अग्नि परीक्षाबाट मजबुत बनाइएको छ। यसप्रति मानिसले गर्न सक्ने प्रतिक्रियाहरू मध्येमा आलस्यले हाइ काड्ने, निद्रामा परेका जस्तो, त्यसो भए के त, वा कसको के वास्ता गर्छ र जस्ता बेवास्ता भन्दा खराब अरू केही हुँदैन। येशूले मानिसहरू जस्तो अवस्थामा थिए त्यही नै उनीहरूलाई भेट्नुभयो। उहाँको वचनले मानिसहरूलाई चोट लगाउँथ्यो, पोल्थ्यो र छुन्थ्यो। उहाँको प्रचार त्यहाँ र त्यसपछि भने जस्तो टाढाको भन्दा पनि यहाँ र अब भन्ने प्रकारको थियो। उहाँले पाखण्ड र पूर्वग्रहलाई आक्रमण गर्नुभयो। मानिसहरू जहाँ थिए उहाँले तिनीहरूलाई त्यही ठाउँमा भेट्नुभयो। तिनीहरूले जहाँ हुनुपर्थ्यो त्यहाँ होइन। रिसाहा जवान मानिस, अन्धो माग्ने मानिस, घमण्डी राजनीतिक नेता, व्यभिचारमा जीरहेका मानिसहरू, अनपढ माछा मार्ने मानिस, दुष्ट आत्माले सताइएको नाङ्गो मानिस र दुखित आमाबुवा सबै मानिसहरूसँग उहाँले सञ्चार गर्न सक्नुभयो। उहाँले शत्रुहरूले कहिलेकाहीँ उहाँलाई गलत प्रकारले बुझे, तर पनि तिनीहरूले उहाँलाई इन्कार गर्न सकेनन्। तिनीहरूले उहाँलाई घृणा गर्थे, तर तिनीहरू उहाँको साथमा हुँदा कहिले पनि दिक्क मानेनन्। प्रभुप्रति असफल हुनुको नयाँ परिभाषा तपाईँ जान्न चाहनुहुन्छ? त्यो चाहिँ यहाँ छ, मानिसहरूलाई दिक्क बनाउनको निम्ति सुसमाचारलाई प्रयोग गर्नु। सुसमाचार चाहिँ अस्पष्ट धार्मिक अवधारणा होइन। त्यो चाहिँ परमेश्वरसँगको रोचक सम्बन्ध हो जसले दैनिक जीवनमा काम गर्दछ। तपाईको वरिपरि रहेका मानिसहरूलाई यसको आवश्यकता छ, त्यसकारण उनीहरूलाई सुसमाचार बताउनुहोस्। आमेन। परमेश्वरले तपाईहरूलाई आजको बिहान धेरै आशिष दिउन्। जय मसीह।